नमस्कार दर्शकवृन्द, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि एसईई को रिजल्ट कहिले आउँछ। अब साथीहरु, विशेष गरी एसईई को रिजल्ट कहिले आउँछ, त्यस्तै गरी रिजल्ट कसरी चेक गर्ने, यो तरिका एकदमै महत्त्वपूर्ण छ। त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने नेपाल सरकार शिक्षा मन्त्रालयले यो के पनि भनिरहेको छ कि यस वर्ष सबभन्दा ज्यादा विद्यार्थीहरू फेल हुनेवाला छ। त्यसैले साथीहरू, यसमा के छ भने सबै खेल चाहिँ जिपिए को रहेको छ। पहिला तपाईहरु ग्रेडिङ सिस्टमको रिजल्ट हेर्दाखेरि सबैजना पास हुन्थ्यो। त्यो अवस्थामा यसपालि चाहिँ शिक्षाको स्तर अलिकति घटेको छ भनेर चाहिँ फेल गर्ने भनेर चाहिँ निर्णय आएको छ। यस्तो अवस्थामा तपाईहरु पास भयो कि फेल भयो, कति जिपिए आउँदाखेरि पास, कति जिपिए आउँदाखेरि फेल, त्यो पनि जानकारी गराउनेछु। त्यसै गरी रिजल्ट चेक गर्ने कुरा त तपाईहरुलाई थाहा नै छ पनि होला, कतिपयलाई थाहा छैन भने त्यो पनि बताउँछु र रिजल्ट कहिले आउने त्यो पनि म जानकारी गराउनेछु। अब त्यसको लागि सबभन्दा पहिला त यो भिडियो एकदम महत्त्वपूर्ण छ, त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी भिडियोलाई लाइक गर्नुभएको छैन होला, भिडियोलाई लाइक गर्नुहोस्। त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने टेक्निकल सिरिज चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब साथीहरू, सबै कुरा तपाईँलाई म मोबाइलको स्क्रिनमा लगेर सम्झाउनेछु, त्यसैले लागौँ मोबाइलको स्क्रिन हेर्तर्फ। अब सबभन्दा पहिला त तपाईँहरू यहाँनिर मोबाइलमा आउने, मोबाइलमा आएर चाहिँ तपाईँले गुगल क्रोम सर्च गर्ने अनि गुगल क्रोम सर्च गरेपछि तपाईँहरूले यहाँनिर एउटा साइट भेटाउनुहुन्छ, जुन साइट चाहिँ मैले यहाँनिर खोलेर राखेको छु। त्यो साइटमा भनेको छ तपाईँको रिजल्ट कहिले आउँछ। सबभन्दा पहिला तपाईँहरूले रिजल्ट कहिले आउँदैछ त्यो बुझ्नु होला। रिजल्ट आउने चाहिँ यहाँनिर पब्लिस डेट भनेर यहाँनिर लेखेको छ। यहाँनिर तपाईँहरूलाई जानकारी दिन्छ कि यहाँनिर बताएको छ कि तपाईँहरूको अब सबभन्दा पहिला त तपाईँहरूले रिजल्ट कहिले पब्लिस हुँदैछ त्यो बुझ्न जरुरी छ। त्यसको लागि यहाँनिर यसमा मैले यहाँनिर जुन रेड मार्कर गरेको छु त्यहाँनिर लेखिएको छ, यहाँनिर भनेको छ पब्लिस डेट भनेको छ the National Examination Board NEB plan to release the CEE result by the होइन 4 of June होइन 2024 भनेको छ। अर्थात् तपाईँहरूले असारको चाहिँ सेकेन्ड हप्ता भनेपछि लगभग अहिले एक हप्ता, अहिले आज 9 गते भनेपछि यो भिडियो बनाएर आउँदाखेरि 9 गते भनेपछि तपाईँहरूले अर्को हप्तामा तपाईँहरूले जुन एसईई को रिजल्ट छ तपाईँले हेर्न सक्नुहुनेछ है त। अब एसईई रिजल्टमा कतिजना चाहिँ सहभागी भयो त त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। अब कतिजना पार्टिसिपेन्ट भयो भन्ने कुरा पनि तपाईँहरूले यहाँनिर भिजिबल तरिकाले देखि नै हाल्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ टोटल ओभरअल चाहिँ देशभरमा कति भयो त भन्ने कुरा हो। जस्तै यहाँनिर 5 लाखभन्दा ज्यादाले चाहिँ यहाँनिर चाहिँ एसईई को लागि इक्जामिनेसन दिएको छ भनेदेखि इक्जामिनेसन कतिसम्म चलेको थियो, इक्जामिनेसन पिरियड पनि तपाईँले यहाँ देखि नै हाल्नुहुन्छ। त्यस्तै गरी ब्रेकडाउनमा जुनमा चाहिँ यहाँनिर मेल फिमेलले कतिजनाले दिए त होइन इक्जाम, त्यसमा चाहिँ तपाईँहरूले यहाँ फिमेलमा देख्न सक्नुहुन्छ 2,50,772 जनाले दिएको छ भने पुरुषमा चाहिँ यहाँनिर 2,53,627मा दिएको छ भनेदेखि अरू पनि यहाँनिर अर्को सेक्सुअल जेन्डर छुट्टिएको नै रहेको छ। त्यस्तै गरी यहाँनिर स्कुलहरू कुन कुन स्कुलमा के केमा दियो, काठमाडौँमा कति दियो, काठमाडौँ भ्यालीभित्र कति दियो, त्यस्तै गरी काठमाडौँ भ्यालीभन्दा बाहिर कति दियो भन्ने पनि लेखेको छ। अब तपाईँहरूलाई म सरासर लान्छु कि तपाईँहरूले चेक कसरी गर्ने रिजल्ट त्यो बताउनुतर्फ। अब तपाईँहरू रिजल्ट चेक गर्नका लागि यो साइटमा आउनुहोला। यो साइट म तपाईँहरूलाई भिडियोको अन्तिममा यसको लिङ्क प्रोभाइड गरिदिन्छु। यो साइटमा आइसकेपछि तपाईँहरूले यहाँनिर सबभन्दा पहिले त यहाँनिर तपाईँहरूले बताउँछ कि तपाईँहरूले यहाँनिर सिम्बल नम्बर लगाउनु पर्ने हुन्छ, त्यस पछाडि तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ है। तपाईँहरूले के गर्नुहोस्, फर्स्ट अफ अल त सिम्बल नम्बर राख्नुहोस् अनि डेट अफ बर्थ राख्नुहोस्। अब तपाईँहरूमध्ये कतिजनाको ध्यान यहाँनिर गयो होला मलाई थाहा छ है, तपाईँहरूमध्ये कतिजनाको ध्यान चाहिँ यहाँनिर गयो होला, यो चाहिँ 2079को पो देखाइरहेको छ भनेर। 2079को होइन साथीहरू, यो चाहिँ तपाईँहरूले यही दिन चाहिँ यहाँनिर यो जुन डेट छ त्यो चेन्ज हुनेछ र अहिले चाहिँ यो चेन्ज भएको छैन किनभने रिजल्ट पब्लिस भइसकेको छैन। रिजल्ट पब्लिस भइसकेपछि यो डेट चाहिँ एकदमै चेन्ज हुनेछ। त्यस्तै गरी तपाईँहरूले चाहिँ अर्को पनि रहेको छ फर्मुला, तपाईँहरूले जुन चाहिँ एसईई को रिजल्ट चेक गर्ने फर्मुला, त्यो भनेको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर यसमा चाहिँ तपाईँहरूले कल गरेर तपाईँले इन्स्ट्रक्सन फलो गर्नुपर्छ भने अर्को रहेको छ तपाईँले 1600मा तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले टाइप अफ फर्स्टमा टाइप गर्दाखेरि एसईई भनेर टाइप गर्ने अनि एक स्पेस गर्ने अनि सिम्बल नम्बर दिने अनि त्यसपछि तपाईँले चाहिँ के गरिदिने, यहाँनिर तपाईँले सेन्ड गरिदिने। यस्तै गरी जुन तल फर्मुला बताएको छ जस्तै एसईई लेख्ने, तपाईँको सिम्बल नम्बर दिने अनि त्यसपछि तपाईँले के गरिदिने, यहाँनिर मेसेज सेन्ड गरिदिने। यस्तो तरिकाले इक्जाम्पल पनि राखेको छ, यो तरिकाले तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले मार्कसिट ग्रेड सिट सहित चेक गर्ने भए यहाँनिर यसमा रहेको छ, त्यसमा पनि तपाईँहरूले सेम फर्मुला है त, यो तरिकाले तपाईँले चेक गर्न सक्ने भयो। अब कुन कुन ग्रेडमा कति कति नम्बर आउँदाखेरि फेल हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब बताउन गइरहेको छु। अब त्यसको लागि तपाईँहरूले यहाँ देखि नै हाल्नु भएको छ, यहाँनिर तपाईँहरूलाई विभिन्न यहाँनिर चाहिँ सेक्सनमा दिएको छ। जस्तै तपाईँहरूको नम्बर चाहिँ यहाँ 90 भन्दा ज्यादा आयो भने चाहिँ तपाईँको यहाँ एचिभमेन्ट नम्बर जुन छ त्यो आयो भने तपाईँको जिपिए हुन्छ 4.0।
त्यस्तै गरी तपाईँको ग्रेड हुन्छ ए ग्रेड, ए प्लस ग्रेड हुन्छ, यो चाहिँ आउटस्ट्यान्डिङमा जान्छ। त्यस्तै गरी अर्को रहेको छ तपाईँको यहाँनिर जुन चाहिँ 80देखि 90सम्म भित्र चाहिँ आयो भने, 80देखि 90 भित्र आयो भने तपाईँको जिपिए हुन्छ 3.6 हुन्छ। त्यस्तै गरी तपाईँले यहाँनिर ए ग्रेड पाउनुहुन्छ। तपाईँको यो चाहिँ प्रिसिसन चाहिँ तपाईँको एक्सिलेन्टमा गनिन्छ भनेदेखि अर्को रहेको छ तपाईँहरूले यहाँनिर देखि नै हाल्नुहुन्छ। अर्को रहेको भनेको चाहिँ 60देखि 70को बिचमा रहनेको जिपिए चाहिँ 2.8 हुन्छ। यसको ग्रेडिङ चाहिँ हैन, अब तपाईँहरूले यहाँ बी हुन्छ। त्यस्तै गरी माथिल्लो पनि तपाईँहरूले त्यस्तै सेम त्यस्तै हो फर्मुला नै, 3.2 अनि यहाँ बी प्लस हुन्छ भनेको चाहिँ यसको चाहिँ भेरी गुड अनि यहाँनिर चाहिँ गुड रहेको छ भनेदेखि त्यस्तै गरी 50देखि 60 भित्रको भनेको छ जुनमा चाहिँ तपाईँले 2.4 हुन्छ, यो पनि तपाईँहरूले सी प्लस हुने भयो। त्यस्तै गरी अर्को रहेको छ तपाईँको 40देखि 50 भित्रको चाहिँ जुन चाहिँ तपाईँहरूले यहाँनिर 2.0 चाहिँ जिपिए हुन्छ भनेदेखि यसको चाहिँ ग्रेड के हुन्छ, सी हुन्छ। त्यस्तै गरी यहाँनिर पास हुने भनेको मतलब तपाईँहरूले यहाँ बुझ्नु होला है, तपाईँहरूले यहाँ पास र फेल यहीँबाट थाहा हुन्छ। जस्तै यहाँनिर तपाईँको 35देखि 40सम्म नम्बर आयो भनेको मतलब तपाईँको 1.6 चाहिँ जिपिए हुन्छ। त्यसको चाहिँ के हुन्छ, डी ग्रेड पाउँछ। यो चाहिँ बेसिक है, बेसिक हो। त्यस्तै गरी अर्को रहेको छ 35 भन्दा चाहिँ मुनि आएको नम्बर भनेको मतलब यो चाहिँ एनजी हो, मतलब एनजी भनेको फेल हो है। यहाँनिर राम्रो तरिकाले यहाँनिर अपग्रेड भनेको छ। अपग्रेड भनेको मतलब के हो त, त्यो तपाईँले यहाँ बुझ्नुपर्छ। अपग्रेड भनेको छ, अर्को भनेको चाहिँ यहाँ जी बेसिक भनेको छ। अर्को चाहिँ यहाँनिर तपाईँले 2.0 जिपिए चाहिँ तपाईँले ल्याउनु भयो भने चाहिँ यो चाहिँ एक्सेप्टेबल भनेको मतलब यो चाहिँ यतिसम्मको तपाईँको पास हो, योभन्दा मुनिको चाहिँ फेल हो भनेर पनि तपाईँले सजिलो तरिकाले बुझ्न नि सक्ने भयो यतातिरको योभन्दा मुनिको। यस्तो तरिकाले तपाईँले जुन जिपिए छ यसमा पास र फेल पहिलाको भन्दा चाहिँ अहिले एकदमै कडाइ कडाइ गरेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई जुन यो रिजल्ट पब्लिस हुँदाखेरि म पनि लाइभमा आउनेछु र तपाईँहरूले यदि सिम्पल नम्बर र डेट अफ बर्थ प्रोभाइड गर्नुभयो भने म तपाईँहरूको रिजल्ट पनि चेक गरेर देखाउनेछु। यो जुन चाहिँ मैले साइटहरू दुइटै साइटहरू देखाएको छु, यो दुइटै साइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु र साथमा पिन कमेन्टमा राखिदिएको छु, त्यहाँबाट तपाईँले सजिलो तरिकाले चेक गर्न सक्नुहुनेछ। सो आजलाई पनि यति नै, हस्त धन्यवाद।